Hello everyone, welcome to our channel again है त। सो आजको यो भिडियोमा हामी एमओडीको बारेमा कुरा गर्छौँ, which is applicable for MSc first semester inorganic केमिस्ट्रीको group C. Okay, यसमा छ इनअर्ग्यानिकको भने हाम्रो एमएससी फर्स्ट सेमेस्टरमा पनि छ। सो हामीले एमओटी त अब पढ्नै पर्छ हैन। एमओटी कतिखेर आयो यसको आज हामी बेसिक कुराहरू अलिकति गरौँ। सो यसमा चाहिँ के छ भन्दाखेरि एमओटी चाहिँ भ्यालेन्स बोन्ड थ्योरी भन्दा पछाडि आयो टु मिनिमाइज the disadvantage अथवा डिस्क्रिपेन्सिज अफ भिभिटी है। भिभिटीले ओन्ली हाइब्रिडाइज अर्बिटलको कुरा गर्थ्यो। हाइब्रिडाइज अर्बिटलहरू के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ आफ्नो आइडेन्टिटी, एटोमिक अर्बिटलले आफ्नो आइडेन्टिटी लुज गर्दैन हैन, त्यस्तो कुराहरू गर्थ्यो भने अब यो एमओटीले के गर्छ भन्दाखेरि एटोमिक अर्बिटल, भिभिटीले गर्ने भनेको के हो भने एटोमिक अर्बिटल कम्बाइन हुन्छ र यसले के दिन्छ, हाइब्रिड अर्बिटल दिन्छ, अथवा यहाँबाट हाम्रो हाइब्रिडाइजेसनको कन्सेप्ट आएको थियो हैन। You can make notes है यस्तै गरी। सो अनि एटोमिक अर्बिटलले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ भिभिटी अनुसार भयो। अब एमओटीले के भन्छ भन्दाखेरि एमओटीले एटोमिक अर्बिटल मिक्स हुन्छ र मोलिकुलर अर्बिटल बन्छ भन्छ। अब यो एटोमिक अर्बिटल कस्तो हुन्छ कम्बाइन हुनको लागि भन्दाखेरि कम्पेरेबल एनर्जी हुनु पऱ्यो, नियरली सेम एनर्जी हुनु पऱ्यो, एनर्जी र सेम के हुनु पऱ्यो त सिमेट्री हुनु पऱ्यो है त। यो यति कुरा चाहिँ हुनु पऱ्यो क्या। अब यो कुरा भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ मोलिकुलर अर्बिटल भन्छ भनेर भन्छ। तर दुइटै थ्योरीले के भन्छ भन्दाखेरि हाम्रो जुन मोलिक्युल बन्ने, अब हामीले जहिले पनि के भन्छ कुनै पनि एउटा क्वान्टम सिस्टम छ, सिस्टमलाई चाहिँ हामीले वेभ फङ्सनले डिनोट गर्छौँ। Wave function is also representation of, अब अथवा कतैतिर यसरी फाइले पनि रिप्रेजेन्ट गरेको हुन्छ एटोमिक अर्बिटललाई। सो मोलिक्युल जुन छ त्यो फर्मेसन हुनको लागि के हुनुपर्छ भन्दा let's say we have A and B molecule दुईवटा कम्बाइन भइरहेछ भने यसलाई हामीले नर्मलाइजेसन फ्याक्टरले के गर्छौँ त मल्टिप्लाई गर्छौँ। So that is the equation. यो हाम्रो भिभिटी र एमओटी दुइटैको कन्सेप्ट हो है त। अब दुइटैको लिनियर कम्बिनेसन हो भनेर बुझौँ न होइन। दुईवटा एटोमिक अर्बिटलको लिनियर कम्बिनेसन भयो भने मोलिकुलर अर्बिटल बन्छ, मोलिक्युल बन्छ होइन, यही कुरा हो। यसमा चाहिँ के छ भन्दाखेरि जस्तै अब हाम्रो भिभिटीले के भन्छ भने भिभिटीको कुरा गर्नु पर्दाखेरि यो एउटा एटोम भयो, यो अर्को एटोम भयो भने दुईटाले चाहिँ जोडियो भने, अब हामी यहाँ एन्टिबोन्डिङ बोन्डिङको केही कुरा नगरौँ अहिले, यो जोडियो भने के हुन्छ भने भिभिटीको अनुसार यिनीहरूले यहाँ इलेक्ट्रोन एक्सचेन्ज गर्छ होइन, यहाँ केही इलेक्ट्रोन हुन्छ। अनि एमओटीले के भन्छ यही कुरालाई भने एमओटीले यहाँ मोलिकुलर अर्बिटल बन्छ, यहाँ चाहिँ इलेक्ट्रोन यसरी एक्सचेन्ज हुन्छ दुईवटा न्युक्लियाईमा, त्यही भएर यो इलेक्ट्रोन चाहिँ दुईवटा न्युक्लियाईको इन्फ्लुएन्समा हुन्छ भनेर यसले भन्छ कि। ओके, त्यो जुन सेयर्ड भएको न्युक्लियस छ त्यो चाहिँ दुईवटा न्युक्लियाईको इन्फ्लुएन्समा हुन्छ। त्यहाँनिर अब इलेक्ट्रोस्ट्याटिक रिपल्सन होला, इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन होला होइन, डिपेन्डिङ अपन कुन चाहिँ एटमको हामीले कन्सिडर गरिरहेको छौँ होइन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब केही पोस्टुलेट्सहरूको कुरा गर्नुपर्दा यो हाम्रो कम्पेरेबल इनर्जीको एमओटीको कुरा गरौँ। हामी एमओटीभित्र छिरिसक्यौँ। एमओटीमा कम्पेरेबल इनर्जीका जुन एटोमिक अर्बिटलहरू हुन्छन् तिनीहरू के हुनुपर्छ, कम्बाइन भएर मोलिकुलर अर्बिटल बन्नु पऱ्यो होइन। त्यसपछि के हुन्छ भन्दाखेरि मोलिकुलर अर्बिटल चाहिँ के हुन्छ, दुईवटा अथवा त्योभन्दा बढी न्युक्लियाईसँग के हुन्छ त भन्दाखेरि एसोसिएट हुन्छ अथवा त्यसको इन्फ्लुएन्समा हुन्छ। र अर्को एउटा कुरा मेजर कुरा बुझ्न सकिन्छ, number of atomic orbital combine जति भएको छ त्यो चाहिँ के हुन्छ, number of molecular orbital form हुन्छ कि है। जस्तै इक्जाम्पलको रूपमा हामी एउटा हेर्न सक्छौँ, जस्तै हाइड्रोजन मोलिक्युल बन्नु पऱ्यो भने यतापट्टि हाइड्रोजन यतापट्टि हाइड्रोजन छ, हाइड्रोजनको यहाँ 1s orbital हुन्छ, यहाँ पनि हाइड्रोजनको 1s orbital हुन्छ, यसमा एउटा इलेक्ट्रोन हुन्छ, यसमा एउटा इलेक्ट्रोन हुन्छ। दुइटै कम्बाइन भयो भने के बनाउँछ भन्दाखेरि यसरी हाम्रो अब यो अर्बिटल कुरा अहिले गरौँला। सो यहाँनिर दुईवटा के बनाउँछ त हाम्रो सिग्मा स्टार 1s र सिग्मा 1s बनाउँछ क्या यसले। ओके, इलेक्ट्रोन ज्यादा फिल भयो भने हो। यसरी चाहिँ हाम्रो एमओटीको कन्सेप्टहरू अलिअलि हामी यहाँ गर्न सक्छौँ। र यसमा चाहिँ अर्बिटलहरू बन्ने भनेको यो इनर्जी जुन छ यो भनेको एन्टिबोन्डिङ हो होइन। Antibonding molecular orbital, antibonding molecular अर्बिटलको atomic अर्बिटलको भन्दा के हुन्छ त हाई इनर्जी हुन्छ। ओके, हाई इनर्जी भएपछि यो high energy is unstable, right. अनि यो चाहिँ हाम्रो के भयो त लो एनर्जी भयो होइन, यो चाहिँ के हुन्छ त स्टेबल हुने भयो। ओके, यो चाहिँ हाम्रो के हो त बोन्डिङ मोलिकुलर अर्बिटल है। अब अर्को पनि एउटा मोलिकुलर अर्बिटल हुन्छ, त्यो चाहिँ हाम्रो कस्तो कुन मोलिकुलर अर्बिटल हो त भन्दाखेरि it is non bonding molecular orbital. जस्तो त्यसमा चाहिँ के हुन्छ भने यो जुन एटोमिक अर्बिटल छ त्यही एटोमिक अर्बिटल, यो सानो कलर है त, ल।
यसमा के हुन्छ भन्दाखेरि यो 1s को यो इलेक्ट्रोन यो छ, यहीँनिर चाहिँ जो इनर्जी चाहिँ comparable to the atomic orbital है, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त नन बोन्डिङ भन्छौँ, जुन चाहिँ बोन्डिङमा पार्टिसिपेटै हुँदैन कि है त। यो कुरा बुझ्नु पऱ्यो। र यो नन बोन्डिङमा चाहिँ मेनली चाहिँ लोन पेयर अफ इलेक्ट्रोनहरू चाहिँ एसोसिएट भएर बसेको हुन्छ नि। यही कुराहरू हामीले यहाँ अलिकति हामीले हेर्न सक्छौँ होइन। यो हाम्रो पोस्टुलेट्सका कुरा भए। अब हामी कहाँ जानु पऱ्यो भन्दाखेरि पोस्टुलेट्स भइसकेपछि यसमा जस्तै यो कसरी बन्छ, कसरी इलेक्ट्रोन फिलअप गर्न सकिन्छ हामीले होइन। अनि स्टेबिलिटीको कुरा हामीले गरिहाल्यौँ, बोन्डिङ मोलिकुलर अर्बिटल बढी स्टेबल हुन्छ, नन बोन्डिङ चाहिँ सरी एन्टी बोन्डिङ चाहिँ अलि अनस्टेबल हुन्छ होइन। अनि त्यसपछि यो फिलिङको कुरा छ, जुन इलेक्ट्रोन फिल कसरी गर्ने भन्दा यसमा पनि हाम्रो जुन प्रिन्सिपलहरू छ दुई तिनवटा, अफबाउ छ, पाउली छ होइन, अनि अर्को के छ, हन्स रुल छ, राइट। यिनीहरू रुलबाटै हुन्छ। अफबाउले के भन्छ भन्दा लो एनर्जीलाई चाहिँ पहिला सुरुमा फिल गर भनेर भन्छ नि, हो कि होइन। अनि त्यसपछि पाउलीले के भन्छ, एउटा अर्बिटल छ भने त्यसमा दुईवटा क्वान्टम नम्बर हुन्छ, same set of quantum number हुन सक्दैन होइन। दुईवटा इलेक्ट्रोनको चाहिँ एउटै अर्बिटलमा एउटा त्यो स्पिन मल्टिप्लिसिटीको कुरा हो। अनि त्यसपछि यो हन्स रुलले के भन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ अर्बिटलमा अनपेड इलेक्ट्रोन भर, त्यसपछि पेयरिङ गर टु गेट स्टेबल कन्फिगुरेसन भन्छ नि, त्यही कुरा चाहिँ हामीले यहाँ हेर्छौँ है त। अब यो चाहिँ कस्तो केसमा, हन्स रुलको केस चाहिँ कस्तो केसमा लाग्छ भने डिजेनेरेट छ, जस्तै पी अर्बिटल छ तिनवटा, अनि यहाँ P6 भर्न पनि छ भने यसरी 1 2 3 4 5 6 भर्ने होइन, कसरी भर्ने हामीले भने कुरा एउटै आउँछ, तर एक पहिला अनपेयर भरिसक्ने अनि पेयर भर्दै जाने है, यसरी भर्नुपर्छ हामीले। सो P5 को हामीले यो कुरा थाहा छ, ओके। अनि मैले अहिले एउटा कुरा लेखाएको थिएँ नि, साई भनेको चाहिँ N psi A plus psi B हुन्छ अरे भनेर भन्यो होइन। किन हुन्छ यो नर्मलाइज किन हुन्छ त? यो नर्मलाइज किन हुन्छ भन्दाखेरि यो भनेको चाहिँ यदि साई नर्मलाइज हुनु भनेको के हो भन्दा नर्मलाइजेसनको कन्सेप्ट के हो भने साई 1 साई 2 यो चाहिँ स्मल भोल्युममा चाहिँ यसको ऊ चाहिँ 1 हुनुपर्छ, 1 हुन्छ, नर्मलाइज भयो भने 1 हुन्छ यदि दुईवटा सिस्टमको प्रोडक्ट चाहिँ होइन। यसले के दिन्छ भने यो भनेको यदि दुईवटा होमोन्युक्लियर छ, मानिलियो एचएच छ भने के हुने भयो, साई 1 र साई 2 त इक्वेल हुन्छ, साई स्क्वायर डी टाउ। यो साई स्क्वायर भनेको के हो भन्दा साई भनेको हामीले एटोमिक अर्बिटललाई डेपिक्ट गर्छौँ अथवा कुनै पनि सिस्टमको इन्फर्मेसन बोकेको क्वान्टम नम्बरलाई डेपिक्ट गर्छौँ भने साई स्क्वायरले के डिपिक्ट गर्छ भन्दा प्रोभाबिलिटी डेन्सिटीको कुरा गर्छ नि। त्यसले के भन्छ भन्दा यदि यो साई चाहिँ नर्मलाइज छ भने, नर्मलाइज्ड छ भने यो केसमा के हुन्छ भन्दाखेरि यो एरियामा अथवा त्यति भोल्युममा त्यो डी टाउ भन्ने एउटा स्मल भोल्युममा चाहिँ भोल्युम एलिमेन्ट हो त्यो होइन, कन्फिगुरेसनल भोल्युम भनिन्छ अझै त्यसमा चाहिँ हाम्रो probability of finding electron is very very maximum, okay. So त्यो कुरा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्ज्याक्ट प्रोभाबिलिटी हुन्छ कि नर्मलाइज भयो भने, त्यही भएर we have to use the normalizing factor है। अब मोलिकुलर अर्बिटलहरू चाहिँ कसरी बन्छ त, let's talk about this. अब हाम्रो डिफ्रेन्ट मोलिकुलर अर्बिटलहरू छन्, जस्तै के के छ भन्दाखेरि bonding molecular orbital, non bonding molecular orbital होइन। अब यो कसरी फर्मेसन हुन्छ त? मोलिक्युल भनेको के हो पहिला सुरुमा? अब मोलिक्युल कसरी क्वान्टम मेकानिकल अप्रोचले के भन्छ भने कलेक्सन अफ न्युक्लियाई, त्यसलाई नै हामीले के भन्छ त मोलिकुलर, त्यो मोलिकुलर अर्बिटल हो नि त। दुईवटा न्युक्लियाईहरू मिल्यो भने that is molecular orbital होइन। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने addition of crest and trough भनेर बुझाएँ। जस्तो हाम्रो यो साइनोसोइडल नेचरको कर्भ जुन छ होइन, यसमा चाहिँ दुईवटा वेभ साई 1 र साई 2 दुइटैको वेभहरू चाहिँ यसरी चाहिँ क्रेस्ट र ट्रफ दुईवटा एकै ठाउँमा मिलेर जोडिए भने के हुन्छ यहाँनिर भन्दा एम्प्लिट्युड बिकम म्याक्सिमम के, ओके। यो दुईवटा प्लस भएर एम्प्लिट्युड निकाल्नु पऱ्यो भने how can we right, यसरी चाहिँ यो चाहिँ प्लस हुन्छ। प्लस भयो भने यसलाई हामीले के भन्छौँ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ। यसबाट के भन्छ, बोन्डिङ मोलिकुलर अर्बिटल भन्छ, जसको इनर्जी के हुन्छ, लोवर इनर्जी हुन्छ। यो के हुन्छ, स्टेबल हुन्छ, सरी स्टेबल हुन्छ होइन। भन्दा एटोमिक अर्बिटल भन्दा यसको इनर्जी के हुन्छ त, कम हुन्छ, has low energy than के हो त, एटोमिक अर्बिटल होइन। यो कुरा हामीले बुझ्न सक्छौँ। सो if bonding orbital बन्नु छ भने के हुनुपर्ने रहेछ त्यहाँ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनुपर्ने रहेछ, एडिसन हुनुपर्ने रहेछ होइन। भने दुईवटा यस्ता खालको वेभ छ, एउटा यो वेभ छ, अर्को वेभ कस्तो छ भने अर्को वेभलाई अलिकति भनौँ है त, अर्को वेभ कस्तो छ भन्दाखेरि यस्तो खालको छ कि, ल, यो क्रेस्ट र यो टफ मिल्ने हो कि है। यस्तो यो मिल्यो भने त के हुन्छ भन्दाखेरि यो त क्यान्सल हुन्छ, यो नेगेटिभ हो पोजिटिभ हो होइन। सो क्यान्सल भइसकेपछि यहाँ के हुन्छ, यहाँ त नेगेटिभ, अब यो केही पनि आउँदैन क्या, यो जिरो। सो यस्तो भयो भने यसलाई हामीले के भन्छ, डिस्ट्रक्सन भयो वेभको, डिस्ट्रक्टिभ इन्टरफेरेन्स। डिस्ट्रक्टिभ इन्टरफेरेन्समा के भन्छ, anti bonding molecular orbital. It has high energy and unstable. Okay, so माथिकै कुरालाई भाइस भर्सा जस्तै हामीले लेख्यौँ होइन। एन्टी बोन्डिङ मोलिकुलर अर्बिटल यसरी बन्दो रहेछ। नन बोन्डिङ बन्नु पऱ्यो भने नन बोन्डिङ बन्नुको लागि त्यस्तो त्यस्तो बोन्डिङमा पार्टिसिपेट गर्दैन। त्यो बेलामा के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो कम्पेरेबल एनर्जी, इक्वल एनर्जी हुन्छ टु the atomic orbital है त। सो त्यो कुरा बुझ्नु पऱ्यो हामीले। र अब यसलाई हामीले यो त वेभ नेचरबाट देखायौँ हामीले भने अब यसलाई चाहिँ we can show it as के भन्छ अर्बिटलको उसमा पनि देखाउन सकिन्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्दाखेरि एस र एस कम्बाइन भयो भने के हुन्छ, एस एस कम्बाइन भयो, यो प्लस भयो दुईवटा न्युक्लियाई होइन, प्लस भयो भने के हुन्छ, दुईवटा यसरी ओभरल्याप गर्छ होइन, यहाँ प्लस भयो। अब दुईवटा ओभरल्याप गरिसकेपछि के बनाउँछ यसले भन्दा एउटा ठुलो, जस्तै मानिलिउँ यो ए हो, यो बी हो भने यो पनि ए हो, यो पनि बी हो भने यो ओभरल्यापिङ भयो नि दुईवटा। अब यो मानिलिउँ 1s orbital छ, जुन अर्बिटल भयो नि 1s 2s 3s shape मात्रै डिफ्रेन्ट ठुलो सानो हो, अरू सबै गोलै हुन्छ एस अर्बिटल होइन। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो ए र बी चाहिँ यसरी एडिसन हुने हो कि टक्क लगाएर यस्तो भनेको यसले चाहिँ के बनायो त भन्दा बोन्डिङ मोलिकुलर अर्बिटल बनाएको कि यो, ठिक छ नि। यो चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्सबाट बनाएको, ओभरल्यापिङ राम्रोसँग भयो होइन। We can write another example, जस्तो पिपीको भयो भने के हुन्छ, ल यो पिएक्स बनाउनु, मैले पिएक्स बनाएँ होइन, मानिलिउँ पिएक्स भयो। अब यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनलाई अर्को कुरा के बुझ्नु पऱ्यो भने प्लस प्लसको यहाँ पनि यो पनि प्लस हुनुपर्छ, यसको पनि प्लस हुनुपर्छ है, साइन चाहिँ यहाँ प्लस माइनस हुन्छ, यो प्लस माइनस यसरी प्लस प्लस ओभरल्याप हुनु पऱ्यो कि है। यसमा हुनु पऱ्यो कसरी भन्दाखेरि ए यस्तो ओभरल्याप, यो प्लस र प्लस ओभरल्याप हुनु पऱ्यो, माइनस माइनस यता जानु पऱ्यो। यस्तो भएपछि के हुन्छ, यो एरिया चाहिँ ठुलो हुन्छ, भन्नुको मिनिङ कस्तो हुन्छ, यो एरिया ठुलो हुन्छ, यता र यता चाहिँ सानो सानो हुन्छ। के भयो यहाँ माइनस माइनस छ नि, यहाँ चाहिँ प्लस भयो नि होइन। सो यसरी चाहिँ के भयो त भन्दाखेरि हाम्रो काम कुरा आयो। यो चाहिँ सिग्मा 2p, अब यो 2p छ, 2px छ मानिलिउँ होइन, भने यो 2px हो कि यो चाहिँ के हो त भन्दा सिग्मा 1s हो कि यो, किनभने बोन्डिङ हो नि त होइन। We can write यो यसरी अब एस र पीको बनाउन पनि सकिन्छ होइन। अब यो त बोन्डिङको कुरा भयो भने एन्टी बोन्डिङको कुरा कस्तो हुन्छ होला, त्यो पनि हामीले गर्न सक्छौँ। जस्तै एन्टी बोन्डिङको कुरा गर्नुपर्दा यहाँनिर मेरो अहिले प्लस थियो, यहाँ अब अर्कोको साइन कस्तो हुनुपर्छ, माइनस हुनुपर्छ कि। ओके, भनेको प्लस माइनस सब्सट्र्याक्सन हुनुपर्छ। त्यो सब्सट्र्याक्सन भयो भने अब के हुन्छ भन्दाखेरि हेर्दाखेरि यो प्लस छ, यो के छ माइनस छ होइन। भनेपछि यसमा के हुने भयो त भन्दा डिस्ट्रक्टिभ ओभरल्याप भयो। यस्तो भइसकेपछि यहाँ एउटा कन्सेप्ट आउँछ, यो के हो भन्दाखेरि we can make even better है, यसलाई अलिकति बेटर बनाउन सकिन्छ। ल, so that is our nodal plane. Nodal plane, exact nodal प्लेनमा एउटा कुरा पनि यहाँ बुझिरहने, एक्ज्याक्ट नोडल प्लेनमा के हुन्छ भने नि psi square is equal to 0, that means the probability of finding electron is exactly 0। त्यहाँ इलेक्ट्रोन पाइँदै पाइँदैन। मैले के भनिरहेको छु एक्ज्याक्ट नोडल प्लेनमा, तर क्वेसनमा हामीलाई यो सोधिराखेको क्वेसन हो, अराउन्ड नोडल प्लेन कति हुन्छ इलेक्ट्रोन डेन्सिटी भन्यो भने around there is not exactly 0 होइन इलेक्ट्रोन डेन्सिटी के। किन भन्दा हामीसँग एउटा फर्मुला छ हेर, यो भनेको एक्स र एक्स प्लस डेल एक्स हो। यो एक्स भनेको एक्ज्याक्टली नोडल प्लेनको डिस्टेन्सदेखि कति डिस्टेन्ससम्म अरू डिस्टेन्स हो कि, जस्तै यो नोडल प्लेनको डिस्टेन्समा भने यति यो डिस्टेन्समा चाहिँ जिरो हुन्छ कि हुँदैन त, नोडल प्लेनमा त हुने भयो भने यो डेल एक्स भनेको चाहिँ त्यो डिस्टेन्स, त्यसमा हाम्रो यसको भ्यालु चाहिँ के आउँदैन त भन्दाखेरि नन जिरो आउँछ। ओके, पोजिटिभ आउँछ। हो, त्यो बेलामा चाहिँ के गरिन्छ त, त्यो बेलामा के बुझ्नु पऱ्यो भन्दा मानिलियो 0.00001 आयो भने पनि it is non zero क्या होइन। त्यही भएर नोडल प्लेनको वरिपरि इलेक्ट्रोन डेन्सिटी जिरो हुँदैन, एक्ज्याक्ट नोडल प्लेनमा भयो भने बल्ल मात्रै के हुन्छ त्यहाँ जिरो हुन्छ क्या है। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, इलेक्ट्रोन डेन्सिटी जिरो हुँदैन भन्ने कुरा चाहिँ आउन पनि सक्ने क्वेसन हो। सो हामी यही नोडल प्लेनका कुरा यहाँनिर मैले एसएसको गराएँ, ल एसपीको बनाउन पनि सकिन्छ हामीले होइन। एसपीको कसरी बनाउने होला भन्दा पिपीको बनाउँ न, ल एसपी यो एस भयो होइन। पिको के चाहियो भन्दाखेरि यहाँ नेगेटिभ चाहियो, यो एउटै लोब हुनु, एउटै साइज हुनु पर्ने लोबको। ल यस्तो साइज छ, यहाँ माइनस छ होइन। यो पिएक्स भयो मानिलिउँ भने यसमा के भयो त भन्दाखेरि यो प्लस माइनस भयो, प्लस माइनस भइसकेपछि यो प्लस यो माइनस यसरी चाहिँ ओभरल्याप हुने भयो होइन। यो ओभरल्याप भइसकेपछि के हुने भयो भन्दाखेरि यहाँ चाहिँ हाम्रो यस्तो खालको यो अलिक इलिप्टिकल बन्छ, त्यसपछि यहाँ प्लस माइनस अनि नोडल प्लेन आएर यो जुन उसको माइनस थियो त्यो र यो प्लस ठुलो बन्ने भयो, यस्तो बन्छ, प्लस प्लस ठुलो बन्यो, माइनसमा रिपल्सन भयो। So that is our nodal plane है, सिग्मा एसपी पनि भन्न सकिन्छ यसलाई। So that is the molecular orbital. कुन molecular orbital? Antibonding. So we can simply write sigma, sorry psi भनेको यो केसमा के हुन्छ भन्दाखेरि यदि साई मोलिक्युल भनेको चाहिँ साई ए, यो ए र यो बी हो भने psi A minus psi B हुन्छ होइन। माइनस भयो भने that is destructive interference अनि प्लस भयो भने that is constructive interference. यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, राम्रोसँग बुझ्नु पऱ्यो है। अब एडिसन कसरी गर्ने, नन बोन्डिङको कुरा मैले भने, अब म एउटा कुरा सिकाउँछु यहाँ, जस्तो एड कसरी गर्ने, इलेक्ट्रोनहरू कसरी बनाउने होइन, त्यो कुरा त्यो बेसिक कुरा हो, त्यसलाई हामीले अहिले यहाँ हेरौँ। जस्तो मैले फ्लोरिन एटम लिएँ होइन, फ्लोरिन भनेको के हो, fluorine molecule F2 molecule मैले लिएँ भने यसमा त मेरो एफ जाने हो नि त, हाइब्रिडाइजेसन सरी त्यो मोलिकुलर अर्बिटल फर्मेसन गर्न। सो एफ भनेको 9मा पर्छ होइन, 1s2 2s2 2p5 5 4 9 भयो। अब यहाँ एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि मेरो यो एउटा फ्लोरिन हो, यतापट्टि मेरो एनर्जी छ, फ्लोरिनमा मेरो के के अर्बिटल रहेछ, मेरो 1s रहेछ, मेरो कति रहेछ 2s रहेछ र 2p पनि रहेछ। 2p भनेको 1 2 3 यसरी तिनवटा अर्बिटल सेम फर्मेसनमा यहाँ पनि बनाउने, एउटै होमोन्युक्लियर हो, त्यही भएर यो पछि पनि पढ्नुपर्छ, मैले आज नै यहाँ इन्ट्रोडक्सन भए पनि यो कुरा हामीले गरिहालौँ होइन। यो पनि 1s हो, यो 2s हो, यो के हो त भन्दाखेरि 2px 2py 2pz, यो के हो 2px 2py 2pz, right. यति कुरा बुझ्नु पऱ्यो पहिला। सबैमा इलेक्ट्रोन फिलअप गरौँ। Let me use another color guys, red. So इलेक्ट्रोनलाई मैले रेडमा फिलअप गर्छु। 1s2 छ, that's why we have to write this like this, 1s2 दुइटैमा, किनभने यो पनि फ्लोरिन एटम हो, यो पनि फ्लोरिन एटम हो, यो चाहिँ मोलिकुलर अर्बिटल हो, अर्बिटल्स होइन। अब 2sमा पनि मेरो के छ त, दुईवटा इलेक्ट्रोन फिलअप गर्नु पऱ्यो। अब यसमा 2pमा जम्मा 5वटा छ, एकोर्डिङ टु हन्स रुल के गर्नु भनेको छ, पहिला सुरुमा 1 2 3वटा भर्नु, त्यसपछि 4 5वटा भर्नु भन्छ त्यसले। भनेपछि यताबाट नि 1 2 3वटा भर्नु, त्यसपछि के भर्नु 4 5वटा भर्नु भन्छ त्यसले, हो कि नै। यसरी भरिसकेपछि के भयो त भन्दाखेरि अझै यहाँ अलिकति एकैछिन वेट है त, अलिकति कुराकानी यहाँ हल्का बिग्रियो। यहाँ जुन लेख्दा पनि के फरक त पर्दैन, तर 2px 2py 2pz किन लेख्यो भने यतापट्टिको 2pzमा यहाँ अनपेड इलेक्ट्रोन भयो, 2pzमा अनपेड इलेक्ट्रोन होस् भनेर। अब हामी यहाँ एउटा काम गरौँ होइन, ल म 1sबाट जान्छु। अब अझै यसलाई मैले हल्का जुम गर्छु, यहाँभन्दा जुम नहुने रहेछ, ओके ठिक छ। ल अब हेरौँ यहाँ यो 1sको हामीले दुईवटा अर्बिटल बनाउनु पऱ्यो, के एउटा बोन्डिङ एउटा antibonding. Number of orbital molecular orbital combined is equal to number of number of atomic orbital combined, that is 2 here, and number of molecular orbital form is 2 also. Sigma 1s sigma star 1s। Electron कतिवटा छ टोटलमा? 1 2 भनेपछि 4वटा छ, 1 2 3 3 4 भरियो, सक्यो, 1s को कुरा सक्यो। अब हामी कहाँ जानु पऱ्यो? हामी जानु पऱ्यो 2sमा। सेम म्यानरमा इलेक्ट्रोन भर्ने, यहाँ आयो होइन, एनर्जी एटोमिक अर्बिटलको भन्दा कम हुनु पऱ्यो बोन्डिङको, बोन्डिङलाई हामीले स्टार लाउँदैनौँ, नन बोन्डिङलाई हामीले स्टार लाउँछौँ। यहाँ कुन अर्बिटल बन्छ? सिग्मा 2s बन्छ, यसमा सिग्मा स्टार 2s बन्छ, राइट। भनेपछि यसमा पनि चारवटा इलेक्ट्रोन छ, 1 2 3 4, सक्यो। अब हामी पीमा जान्छौँ। पीमा अलिकति कम्प्लिकेटेड छ कुराकानी, अलि राम्रोसँग बुझ्नु पऱ्यो है त। ल अब यसमा pico let's use again another color, let's green. ल यहाँनिर एउटा अर्बिटल बनाऊ, that is our sigma 2pz orbital, because 2pz has 1 1 unpaired electron. Unpaired electron हुनेबित्तिकै त्यसले के बनाउनु भयो त? सिग्मा बोन्ड बनाउन सकिहाल्यो होइन। अब यो सिग्मा 2pz को सबैभन्दा टुप्पोमा के बनाउने माथि भन्दाखेरि यो चाहिँ सिग्मा स्टार 2pz हो, र यहाँ तल दुईवटा दुईवटा अर्बिटलहरू हुन्छन्, एउटा दुईवटा यसरी आउने भयो। र यहाँ पनि के हुने भयो त भन्दाखेरि एउटा दुईवटा यसरी जाने भयो। सो यसको नाम के हुन्छ त यिनीहरूका होइन? यसको नाम हो पाई 2px, यसको नाम हो पाई 2py।
यसको नाम के हो त भन्दा pi star 2px pi star 2py। Easy छ। अब यसलाई भर्न पऱ्यो हामीले। अब 2pzमा त दुईवटा इलेक्ट्रोन जान्छ, किनभने यो एउटा इलेक्ट्रोन र यो एउटा इलेक्ट्रोन गरेर दुईवटा इलेक्ट्रोन फिलअप हुन्छ हैन। ल अब यहाँ 2px र 2pyमा के के इलेक्ट्रोन जान्छ होला? अब टोटल यो बाहेकका इलेक्ट्रोन कतिवटा छ? 2 4 6 8वटा इलेक्ट्रोन छ। एकोर्डिङली भर्ने, 1 2 3 4, चारवटा इलेक्ट्रोन गयो। हामीसँग कतिवटा छ? 8वटा, भनेपछि 1 2 3 4। यसमा इलेक्ट्रोन बाँकी भयो? भएन, छैन, सकियो। So that is the MOT diagram of F2 है। अब हामीले निकाल्नु पऱ्यो यहाँ bond order. Bond order भनेको number of bonding electron, electron minus number of anti bonding electron divided by 2 हो। अब गर्ने बोन्डिङ इलेक्ट्रोन कतिवटा छ हेर, बोन्डिङ इलेक्ट्रोन सिग्मा 1 एसमा दुईवटा इलेक्ट्रोन छ, अनि सिग्मा 2 एसमा दुईवटा इलेक्ट्रोन छ, चारवटा भयो। त्यसपछि यहाँ दुईवटा कतिवटा, छवटा, 7 8 9 10वटा इलेक्ट्रोन रहेछ। 10 माइनस स्टार नलागेको जति सबै बोन्डिङ होइन, अथवा एटोमिक अर्बिटलको भन्दा तल इनर्जी भएका जति सबै बोन्डिङ होइन। अनि त्यसपछि अब नन बोन्डिङको कुरा गर्नुपर्दा सिग्मा 1 एसमा एउटा दुईवटा, सिग्मा 2 एसमा चारवटा, अनि 5 6 7 8वटा रहेछ होइन, 5 6 7 8 भनेपछि 8 divided by 2, that means कति भयो त यो? 2 divided by 2, that means 1। के हो त यो भनेको भने fluorine will make one bond with fluorine, okay, fluorine atom है। यो कुरा बुझ्नु पऱ्यो हामीले। सो यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दा कुनै पनि मोलिकुलर अर्बिटलले हामीलाई यसरी यी कुराहरूको के दिँदो रहेछ त भन्दा इन्साइट प्रोभाइड गर्दो रहेछ। सो यो हाम्रो बेसिक कुरा नै थियो होइन, कसरी इलेक्ट्रोन भर्ने, के के हुन्छ मोलिकुलर अर्बिटलमा। So we will go again even deeper होइन, मोलिकुलर अर्बिटलको भनेको एलसिएओ एप्रोक्सिमेसन भनेको के हो, के हो यसका कन्डिसनहरू। अब हामीले अर्को कुरा भिबिटीले यस्तो H2+ आयनको कुरा गर्न सकेको थिएन भने एमओटीले गर्छ होइन, बोन्ड अर्डर चाहिँ आधी मात्रै पनि हुनसक्छ भनेर भन्छ यसले, हो त्यसको कुरा पनि हामी गरौँला। सो त्यो we will do in next video. So until then keep learning, keep growing है त। Have a nice day everyone, bye bye.